विद्यार्थी आन्दोलनका कारण बङ्गलादेशको अवस्था अत्यन्तै खराब बनेको छ। यसैबीच बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देश छोडेर भारत भागेकी छिन्। हसिना प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको विशेष हेलिकप्टरबाट भारत भागेकी हुन्। हसिनाको विगतको कुरा गर्दा उनको सम्पूर्ण परिवारको हत्या भएको थियो। शेख हसिनाको जन्म 28 सेप्टेम्बर 1947मा ढाकामा भएको थियो। उनका पिता शेख मुजिबुर रहमान बङ्गलादेशका संस्थापक थिए। हसिना आफ्नो परिवारकी जेठी छोरी हुन्। उनको प्रारम्भिक जीवन ढाकामै बित्यो। उनी विद्यार्थी नेताका रूपमा राजनीतिमा प्रवेश गरेकी थिइन्। शेख हसिना ढाका विश्वविद्यालयमा विद्यार्थी राजनीतिमा सक्रिय थिइन्। जनताबाट प्रशंसा पाएपछि हसिनाले आफ्नो बुबाको अवामी लीगको विद्यार्थी संगठनको नेतृत्व लिइन्। पार्टी सम्हालेपछि शेख हसिनाले नराम्रो चरणबाट गुज्रिनु पर्यो। उनका आमा बुबा र तीन भाइको हत्या भयो। यो घटना सन् 1975मा भएको थियो। यस अवधिमा सेनाले विद्रोह गरी हसिनाको परिवार विरुद्ध मोर्चा खोलेको थियो। यस लडाईँमा हसिनाका बुबा, आमा र तीन दाजुभाइको मृत्यु भएको थियो। तर हसिना, उनका पति वाजिद मिया र कान्छी बहिनीको ज्यान भने भाग्यले जोगिएको थियो।